शासन यिनले गरेको छ। शासन यिनले चारै तहमा, एक तहमा होइन, चार तहमा शासन गरेको छ। अघि साथीहरूले भन्नुभयो, तपाईँले मलाई पुल चाहियो भन्नुभयो। पुल चाहियो भने म सत्तामा थिएन। सुन्नुहोस् न, म सत्तामा थिएन, म सत्तामा थिएन, तर मैले के गरेँ, तपाईँहरूको के भन्दाखेरि विस्तृत परियोजना प्रतिवेदन तयार गर्नुपर्छ। 14 लाख रुपियाँमा विस्तृत परियोजना प्रतिवेदन तयार हो। अगाडिको बाटो प्रदेशको सरकारबाट बनायो नि त। भन्दाखेरि यसरी 74देखि 8 वर्षसम्म लगातार केन्द्रदेखि प्रदेशदेखि पालिकादेखि वार्डसम्म चुनाव जित्ने अनि भने विकास हामीले गजब रङ्गेलीमा गरेका छौँ। यही हो विकास रङ्गेलीको। यही विकास 2 नम्बर क्षेत्रभरि गर्ने, यही विकास गर्ने 2 नम्बर क्षेत्रभरि। बाहिर ठगेर हिँडेको छ, बाहिर ठगेर हिँडेको छ, विकास रङ्गेलीमा भएको छ भने यो विकास देखाउनुपर्छ। तपाईँहरूको वार्डको के हालत छ, तपाईँहरूको टोलको के हालत छ? सूर्य छापको विकासको नमुना यही हो। होइन भनेर नि मुख बन्द गर्ने, उसले पनि मुख बन्द गर्ने हो, उनको माथिको नेताले पनि मुख बन्द गर्ने हो। एउटा बाटो छ, उनलाई जे मन लाग्यो त्यही भन्ने, हुन्न कसैले भनेर मुख बन्द गर्ने। त्यो बाटो ओलीको बाटो हो, त्यो बाटो दिलीप बगडियाको बाटो हो, त्यो बाटो सूर्य छापको बाटो हो। त्यो बाटोमा जानु हुँदैन। त्यो बाटोमा 8 वर्ष बस्नु हो, त्यो बाटोले कहीँ पनि पुर्याएन। त्यो बाटोले देशलाई निराशामा लग्यो, निराशामा लग्यो अनि यस्तो जिरमा लगेर मट्टीतेल खनाउने ठाउँमा लाग्यो। मट्टीतेल खनाउने ठाउँमा पुर्याएपछि अर्कोले आगो लायो, आगो लायो, देशको सम्पत्ति नाश भयो। यसैले जनतालाई बोल्न नदिने, 8 वर्षदेखि शासन गर्ने, विकास गर्छु भनेर भन्ने, बाहिर गएर ठगेर किनखेरि रङ्गेली जस्तो विकास गर्छु भन्ने, यही तरिकाको विकास हो भने के हुन्छ आज 2 नम्बर प्रदेशको, 2 नम्बर क्षेत्रको, 2 नम्बर क्षेत्रको हालत के हुन्छ? यही हालत बनाउने, यो हालत बनाउने होइन नि। यो हालत बनाउनेहरूको, यो हालत बनाउनेहरूको सट्टा नयाँ बाटो भनेको निर्माणको बाटो, समृद्धिको बाटो हुन्छ। काङ्ग्रेस त्यो बाटोमा हिँड्न तयार भएर आएको छ। जेनजीको विरोधको प्रदर्शन पछाडि काङ्ग्रेसले नयाँ स्वरूपलाई आफूलाई प्रस्तुत गरेको छ। काङ्ग्रेसले कसैसँग गठबन्धन नबनाउने गरी 165 निर्वाचन क्षेत्रमा 110वटा समानुपातिक उम्मेद्वार लिएर हामीलाई बहुमत दिनुहोस् भनेर आएको छ। हामी माथिदेखि तलसम्म तपाईँको समर्थन चाहन्छौँ, सरकार निर्माण गर्न चाहन्छौँ, सरकार निर्माण गरेर देशलाई समृद्धिको बाटोमा लिएर जान चाहन्छौँ। 74 सालदेखि लगातार कम्युनिस्ट प्रधानमन्त्रीहरू थुप्रो समय देखियो, थुप्रो समय देखियो। कम्युनिस्ट प्रधानमन्त्रीहरू, कम्युनिस्ट मेयरहरू, कम्युनिस्ट प्रदेशका सरकारहरू धेरै समय देखियो। उनले देखाएको विकासको मोडल यही हो। यो मोडलबाट देश अगाडि जान्न, यो मोडलबाट देश निसासिन्छ, यो मोडलबाट देशमा निराशा बढ्छ, यो मोडलबाट देशमा आगो लगाउनेहरू अझ जन्मिन्छन्। आगो लगाउनेलाई रोक्नको लागि पनि काङ्ग्रेसको बाटो होइन। त्यसैले काङ्ग्रेसले गगन थापाको नेतृत्वमा सरकार निर्माण गर्ने गरी यो प्रस्ताव बोकेर यो निर्वाचनमा अगाडि आएको छ। त्यो प्रस्ताव अन्तर्गतको मोरङ क्षेत्र नम्बर 2 को उम्मेद्वार म हुँ प्रत्यक्षतर्फ, गोपालजी हो समानुपातिकतर्फ। दुईटै मतपत्रमा रुख छापमा मत हालेर हामीलाई विजय गराउनुहोस्। यो काम मेरो जिम्मा हो, यहाँको पुल बनाउने मेरो जिम्मा हो, अर्को मान्छे चाहिँदैन, मैले पुल बनाएर राख्छु। तपाईँले काङ्ग्रेसलाई विजयी बनाउनुहोस्, पुल मेरो जिम्मा हो। धन्यवाद, जय नेपाल।